धन्न छोरी आएछन् आज, नत्र म एक्लै पर्थेँ। यसको चाहिँ घाँटी नै छैन फेरि। ओ खतरै भएछ, मजाले पाकेछ। अन्डा हालिदिउँ यसमा, एउटा चाहिँ फुटेर यस्तो भएछ, यो पनि हालिदिउँ यसलाई।
अन्डा छ भन्ने कोही भनेको त यस्तो।
अन्डा पनि उसिन्दा उसिन्दा पटपट फुट्यो।
मलाई त पटपटी फुटेको त
Hello and welcome back to our channel. आज पनि हामी एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेका छौँ। भ्लग चाहिँ आजको चाहिँ स्पेसली अण्डा करी हो। अण्डा करी बनाउँदैछौँ हामी आज। दर्शकबिनहरू के गर्ने है, काठमाडौँमा तरकारी चाहिँ एकदम महँगो छ, त्यही भएर सस्तो सस्तो जे छ त्यही त्यही खानुपर्ने हुन्छ क्या। त्यही भएर आज पनि हामी अण्डा करी बनाउँदैछौँ है। आजको हाम्रो स्पेसल चाहिँ यही हो। अब म यसलाई उसिन्न जाँदैछु, बोइल गर्दैछु। मैले यसमा हालिसकेँ, अब म चाहिँ बोइल गर्दैछु है यसलाई। ट्याक्कै बोइल भइसकेको छ। अब म त्यो हुन्जेलसम्म चाहिँ तातो छ नि त, सेलाउँछ, तबसम्म चाहिँ म मसला पिन्छु। मैले जिरा र खोर्सानी चाहिँ हालिसकेँ। अस्ति खोर्सानी बढी भएर छोरीले खाएन, योपालि चाहिँ अलिक कमै हालिदिनु पर्ला। यस्तो पिन्दैछु म चाहिँ मसला है, मसला पिन्दैछु म। के गर्ने है, एक्लैले खिच्नुपर्छ है, गाह्रो छ। सानो कतिखेर आएको तिमी? मम्मीकोबाट कतिखेर आएको? भित्र आऊ,
के भन्नुभएको?
भित्र आऊ, भित्र आऊ। छोरी पनि आइसकेको छ, बाहिर एक्लै खेलेर बसिरहेको छ।
किन?
आऊ न,
अहिले चल्छ कि भनेर हेर्न गएको कि तपाईँ
आऊ न एकछिन यता।
के भयो? लसुन केलाइदिनु?
लसुन केलाइदेऊ यता बसेर। ठ्याक्कै छोरी अब एड भएन है, ऊ चाहिँ बाहिर खेलेर बसिरहेको थियो, यहाँ बस, यहाँ त्यता।
यहाँ बस, चकट मारी गरेर बस न। खै त नमस्कार भनिदिनु भएको खै त?
नमस्कार
अङ्कल आन्टीहरू सबैजनाले नमस्कार भन।
अङ्कल आन्टी सबैजनालाई नमस्कार।
खै हात जोडेको?
नमस्कार।
माया गरिदिनु हाम्रो भिडियोलाई भन।
माया गरिदिनु हाम्रो भिडियोलाई अनि सब्सक्राइब पनि गरिदिनु ल।
हो,
यहाँ त कुहेको छ,
त्यो केही पनि हुँदैन,
तिनवटा कि चारवटा गर्ने?
दुईवटा गर न।
दुईवटा। उता बोर्डको दिनु त,
फेरि फ्यास्स गनाउँछ क्या,
उता बोर्डको दिनु।
लसुन लसुन गनाउँछ नि त, बढी लसुन भयो भने। मसिनरी पिसेको छु मैले।
फ्रेन्च फ्राई खाने भने आज दाल भात अनि फ्रेन्च फ्राई खाने भनेको आज अण्डा करी खानु पर्यो अब।
के भयो त, मिठो हुँदैन?
त्यो मलाई मिठै लाग्छ।
साथीहरू, छोरीले चाहिँ आलु केलाउँदैछिन्। छोरीले मलाई सहयोग गरिरहेछन् आज। धन्न छोरी आएछन् आज, नत्र म एक्लै पर्थेँ। मेरो हेल्पर आजको छोरी। मुसेको अलि छिटो छिटो मोस न, कस्तो सानो सानो च्याप्प समातेर मुछ न हो। बाबाले हेल्प गर्न आएको रे होइन छोरी?
हिजो म स्कुलमा भएको भए त, ए गाडामै भएको भए त तपाईँलाई हेल्प गर्ने साथी हुँदैन थियो।
म हिजो एक्लै बनाएको हो नि त मैले सबै।
मलाई केही खानेको मन थिएन नि त त्यतिखेर, त्यस्तो क्या। अनि तपाईँले पनि कराएर जानुभयो त। अनि
अनि मसँग आऊ भन्दाखेरि नमानेपछि त छोरीले चाहिँ मलाई लास्टै सघाइरहेको छिन् है दर्शकबहिनीहरू। आज सबै ऊ चामल सामल पनि ऊ आफै केलाउने रे, पखाल्ने रे, केलाउने भनेको छु पखाल्ने रे। अब छोरी मान्छे उसलाई पनि त सिकाइराख्नु पऱ्यो नि त होइन दर्शकबिनहरू। फेरि कस्तो बाबुआमाले पालेको छोरछोरी रहेछ, एउटा भात पकाउन पनि नआउने भनेर उसको सासूले करायो भने त फेरि आफ्नै बेइज्जत हुन्छ है दर्शक। त्यही भएर अहिलेदेखि नै सिकाइराख्नु पऱ्यो नि।
सबै सिकिसकेँ, चामल केलाउनु अलिअलि सिकिराख्नु।
चामल पखाल्न भन न।
ए चामल पखाल्न सिकिसकेँ अब। बाबा मैले चामल पखालेर दुईचोटि पखालेर लिएर आइसकेँ।
ल ल त्यहीँ राखिदेऊ। ल तिम्रो काम सक्यो, अब तिमी जाऊ, अब म खिच्छु, माथि बसिरह न। अब चाहिँ भात बसाल्ने हो। खोइ लाइटर कहाँ राखेँ मैले? खोइ
के
लाइटर?
लाइटर मम्मीले फेरि पठाइदियो।
अन्डा पनि अब तारिहाल्नु पऱ्यो एकैचोटि।
प्याज काट्नु पर्ने, खोइ त चक्कु कहाँ गयो? चक्कु पनि फेरि करेछ नि चाहिने। फाइनली साथीहरू, मैले प्याज चाहिँ काटिसकेको छु। अब चाहिँ हामी अन्डा तार्न जाँदैछौँ। कडा हुन्छ, यसको चाहिँ घाँटी नै छैन फेरि। त्यसलाई रातो बनाउनु पऱ्यो नि त होइन साथीहरू। साथीहरू, हाम्रो भ्लग कस्तो लाग्छ यहाँहरूलाई कृपया कमेन्ट गर्नुहोला र हामीले पकाएको खानाहरू पनि हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। भात पनि पाक्यो, तरकारी बाँकी हो। मैले यहाँ गोलभेडा पनि काटिसकेको छु। सबै तयार गरिसकेपछि मात्र खिच्नुपर्छ क्या, नत्र भने कसले खिचिदिने है। त्यही भएर सबै रेडी गरेर चाहिँ खिचेको है मैले। मसला हालेको मैले।
मजाले गल्छ, मसला पनि पाक्छ। आम्बो खतरै भएछ, मजाले पाकेछ। अन्डा हालिदिउँ यसमा, एउटा चाहिँ फुटेर यस्तो भएछ, यो पनि हालिदिउँ यसलाई। साथीहरू फाइनली है लगभग लगभग पाकिसकेको छ है, लगभग लगभग भन्दा नि पुरै नै पाकिसकेको छ है। छोरी हेर्नु त त्यहाँ आमामा लडीबुडी गरेर खेलेर बसेको छ। र गाइज अब चाहिँ हामी एकछिनमा खाना खान्छौँ है। हजुरहरूले खानुभयो कि भएन कृपया कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, सपोर्ट गर्नुहोला गाइजहरू। कस्तो भएछ?
मिठो।
सही भएछ। अरू कम भएको
यो कसले बनाएको कति मिठो।
तुम्हारा बाप ने बनाया है। किसने बनाया है?
तुमने।
बाप ने भन्ना।
नहीं बोलूंगी मैं तो। तुम मुझे बहुत डांटती हो इसीलिए।
अन्डा नि खान नसक्ने भइहाल्यो। अब पहिला 100 रुपियाँको लाउनु त कति जान्छ?
है, पाँचवटा आउँछ।
15 5 25 लगभग 6 7 लाउनु, अहिले त पाँचवटा।
यसको भित्र त अन्डा छ भन्ने कोली छ भनेको त यस्तो।
अन्डा पनि उसिन्दा उसिन्दा पटपट फुटेको।
मलाई त पटपटी फुटेको त पाएको छ। टमाटर नहाल्नु हुन्छ नि।
टमाटर हाल्नु मिठो हुँदैन।
त्यो चाहिँ राख्नु।